कहिले गिफ्ट लिने निरीश्वरको पनि पीडित छ साथीहरू।
आफ्नो उसमा हुन्छ नि त आफूले जहिले।
त्यही भएर साथीहरू, फ्यामिली प्लानिङ गर्दा अलिक सोचेर गर्नु होला है। साथीहरू, हामी कोइन्सिडेन्टली भेट भयो है बाटोमा। रिङ लाइट किनिदियो न मलाई कसैले, रिङ लाइट गिफ्ट दियो त केटाकेटी हो। ह्याप्पी, ह्याप्पी दिन।
ह्याप्पी बर्थडे।
बर्थडे दिन। ल, ए क्यामेरा गिफ्ट गरे मलाई अब 80,000को केही भनेको थिएन।
अलिअलि त मिल्छ मलाई भनेको। मैले लाउँछु, लाउँछु, लाउँछु भने ल, लाउँछु।
नाटकै बेसी नगर्ने यो भनेको सब। हेलो गाइस, नमस्ते, जोरले स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। Welcome or welcome back to my channel. आज म धेरै समयपछि अब ब्याक भएको छु भ्लगमा, किनकि मेरो प्रोफेसनल लाइफ छुट्टै छ गाइज। यो मेरो प्रोफेसनल लाइफ होइन, यो मेरो टाइम पासवाला मात्रै हो त्यसैले। अनि फेरि आज मेरो स्पेसल डे हो, के हो कसो हो हजुरहरूले भ्लगमा हेर्नु होला। आज म सबै रेडी भएर ड्युटी जान लागेको। अनि अब मम्मीले टिकी सिकी लगाइदिने अरे क्या, आशीर्वाद दिने रे, गिफ्ट नदिने रे, कमाएपछि दिने रे। अब यस्तो बुढी भइसक्यो, कहिले कमाउने कहिले गिफ्ट लिने, निरीश्वरको पनि पीडित छ साथीहरू। लगाइदिनु मम्मी, हेलो भन्नु।
हेलो।
हेलो भन्नु नि राम्रोसँग।
हेलो।
के गर्नु लाउनु भएको?
नानीलाई टिकी लगाइदिने।
ल, त्यति मात्रै। त्यति मात्रै। ल, अब अरू सबै हजुरहरूले बुझ्नै के हो भनेर। अहिले यहाँ लगाइदिने हो।
ह्याप्पी बर्थडे छोरी।
धन्यवाद। अब यस्तो कस्तो चैतमा लास्ट लास्ट जन्मायो, म एक वर्ष बुढी हुन्छु साथीहरू, के गर्नु?
के गर्ने अब?
थोरै लगाइदिनु पो, धेरै नलाइदिनु।
त्यस्तो भन्ने होइन नि।
जन्म भनेपछि त आफ्नो आफ्नो उसमा हुन्छ नि त आफूले जहिले।
त्यही भएर साथीहरू, फ्यामिली प्लानिङ गर्दा अलिक सोचेर गर्नु होला है। त्यसरी इन्डिङ इन्डिङको डेटको नगरिदिनु होला प्लिज।
थोडी न भनेर हुने होला।
त्यो त गर्न मिल्छ के अरे, आजकल त धेरै छ नि साथीहरू, त्यही भएर।
आफैले आफैलाई गर्नु।
के? Thank you mummy. ल यता खा कि मेरो बेबी बिहानै 5:30 बजी उठ्नु भएको नि त बेबी त। छ्यानो छ्यानो लिछा छिन्, लिछा छिन्, नक्कल पारिदिनुहोस् न, नक्कल पारिदिनुहोस् न। ए मान्छे, नक्कल पारिदिनुहोस्।
नक्कल पारिदिने रे।
ए मान्छे, नक्कल पारिदिनुहोस् ल, नक्कल पारिदिनुहोस् ल एकचोटि ल। मैले साथीहरू बिहानै पनि गिफ्ट पाएको छु। मेरो सक्स प्रतीक्षाले दिएको जापानको सक्स हो अरे। यो मेरो बर्थडे गिफ्ट हो है साथीहरू। मैले आज मेरो त्यस्तै हो कि म अलिकति केटा टाइप छु। मैले कता कता राखेको छु मेरो सक्स कहाँ कहाँ राखेको छु थाहा छैन, धुनै छ क्या हो।
कमाएपछि अब दिने छोरीलाई गिफ्ट। हुन्छ नि, एक दिन छोरीले कमाएर दिन्छ, अनि मैले लुकेर फेरि छोरीलाई दिन्छु।
यो सक्स मैले गिफ्ट पाएको, त्यसैले आज मैले सक्स पाएन, कता राखेँ कता राखेँ। म अलिकति केटा टाइप छु, हजुरहरू सबलाई थाहा हो। अलिक केटीको जस्तो काम गर्न आउँदैन कि मलाई। इस, मेरो न्यू सक्स, मेरो बर्थडे गिफ्ट गाइज। कस्तो फ्याक्छ रे? यो मेरो ठुलो छोरी हो, देव दिदीको छोरी हो न। हजुरहरूले देखिराख्नु भएको छ उनलाई भ्लगमा, गाउँको भ्लगमा। यसमा राणा होइन, खोइ दिदीलाई ह्याप्पी बर्थडे भन।
Happy birthday to you, Niru दिदी।
Thank you, thank you नानी।
Welcome.
खोइ त मलाई गिफ्ट।
गिफ्ट अहिले दिन्छु।
के दिन्छौ नि? तिमी आज घर जाने हो?
त्यताबाट पनि बर्थडे
घर नजाऊ कि है, आज घर नजाऊ, आयुष्का दिदीहरूसँग, क्रिस्टी दिदीहरूसँग जाऊ। अगाडि टिकट काट्दैछौँ, नत्र पनि ठुलो मम्मीले छोड्नु जानुहुन्छ। हुन्छ, बस ल, म ड्युटी जान्छु, अनि ड्युटीदेखि आएपछि अनि केक काटौँ ल है। ल, बाई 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 बाई। साथीहरू, हामी कोइन्सिडेन्टली भेट भयो है बाटोमा। यो मेरो बेस्ट फ्रेन्ड हो, मास्क खोल्दे। कस्तो कस्तो कोइन्सिडेन्टली भेट भएको यहाँ चोकमा। तेरो कुन नाइट हो? First night, second night आज?
कहाँनिर जाने हो?
अँ, ड्युटी हिँडेको भर्खरै। होइन, तर सुट पर्दैन त त्यस्तो गर्न, तर सुट फेरि गाह्रो होला नि। म कसरी कोइन्सिडेन्ट भेट भएको? ऊ मिठाई किन्न आएको के खान्छस्? खाने भए आइज नि। अहिले दिउँसो आउँछ। ल, साँझ साँझ आइज। आज छुट्टी लिनु मिल्दैन।
कसरी गयो? ल ल ल, बाई बाई बाई। साथीहरू, यो वर्षको मेरो फर्स्ट बर्थडे केक ल मेरो ड्युटीको साथीहरूले काटिदिनु भएको। हामीले फेस देखाउनौँ, हामीले फेस रिभिल गर्दैनौँ, हामी ड्रेसमा छौँ।
Niru.
फेरि भन्नु आएन।
Happy birthday, Niru.
साथीहरू, अब हामी कहाँ जान लाग्छौँ यहाँ भन्?
हामी मासु किन्न।
अलिक चिच्या बोल कि सुन्दैन तेरो बोल्नु।
हामी मासु किन्न।
त्यस्तरी त्यति साह्रो चिच्या त आज पार्टी त मनाउने होइन, तैपनि यसो दिदी बहिनीहरू आउँछन् अनि तिनीहरूलाई अलिअलि अलिअलि मासु एक कुन्टा दुई मासु दिउँ भने मासु लिन हिँडेको लास्टै घाम रहेछ, छाता ल्याउन नि भुल्यौँ।
हल्का फुल्का।
हामीले मासु लिएर आउँछौँ, त्यही हो। साथीहरू, अब हामीले फ्यामिली भएर केक काट्न लागेको आज 7 बजिसक्यो। त्यही भएर हामी फुपूलाई बोलाएको। फुपू त कहाँ जानुभयो कहाँ जानुभयो। अब सबै हामी रेडी हुँदैछौँ। यता क्रिस्टी अनि यसमा होइन चिल्लर पार्टीहरू, यो मेरो बहिनीहरू, अनि यता भान्जी यसमा र आइस्का, अनि यता मम्मी माइजू हुनुहुन्छ, यता हुनुहुन्छ। हेलो हेलो गुमा, हेलो नानी, नानी हेलो। अनि यहाँ छ प्रतीक्षा, अनि फेरि यता हो टिकुली।
Hi, happy birthday to you.
Thank you.
A happy birthday भन्नै बिर्सेछ।
अनि यता मम्मी र दिदी। हेलो दुर्गा दिदी, हेलो भन।
हेलो दिदी, ह्याप्पी बर्थडे भन्नु न।
हेलो।
हामी बिर्सेछौँ कि ह्याप्पी बर्थडे टु you.
र म यहाँ छु, म रेडी भयो। म त्यस्तो रेडी भएको छैन, जस्ट एउटा टी सर्ट मात्रै लगाएको छु साथीहरू। र यता छ मेरो केक। यो भनेको प्रतीक्षाले ल्याइदिएको केक हो, यो भनेको नियाले ल्याइदिएको केक। साथीहरू, अब हामीले केक काट्छौँ, हजुरहरूले हेर्नु होला होइन। अब यो
बाबा पाल्नु भयो।
उसको यो यस्तो गऱ्यो भने हुन्छ अरे कि मलाई डक्टरले भन्नुभएको थियो।
के हुन्छ त्यस्तो गर्यो भने?
ल छिटो बोल्छ,
हो ल।
छिटो छिटो मेरो ड्याडले फोन गर्दै हुनुहुन्छ अरे, त्यही भएर म यहाँ बसेको।
भए।
यस्तो नाइ गीत नबजाऊ, कपिराइट लाग्छ मेरो युट्युब च्यानलमा। रिङ लाइट किनिदियो न मलाई कसैले, रिङ लाइट गिफ्ट दियो त केटाकेटीहरू।
कस्तो त्यो
ओ केटाकेटीहरू,
केटाकेटीहरू है तिमीहरू।
केटाकेटी भने जो त त्यहाँ बस्नको त्यही है।
साइड साइडमा बस्ने।
त्यस्तो आफै बाल्ने यस्तो फेसिलिटी पनि छैन, यत्रो मान्छे भएर।
आफै नै हो बाल्ने कहाँ अरू बालिदिने र। त्यही त। Happy birthday to you, happy birthday to you, happy birthday dear Niru, happy birthday to you, may God bless you, birthday to you,
Happy birthday happy birthday to me.
happy birthday to you.
बच्चा बच्चाले त के होला मम्मी?
नि अब ड्युटी भएर
ल विस मागेर फुकाउनु। चिल्लर पार्टीहरूले नि विस मागे खान क्या।
ल ए के हो र, क्यान्डल गर्दा नि ह्याप्पी बर्थडे पनि नआउने यत्रो चिल्लर पार्टी भएर किन हो?
ए अघि बिर्सेछौँ कि फेरि ह्याप्पी बर्थडे भन्ने।
ए अँ त नि हन र यस्ता खान मेरो साथीहरू।
अब काट्दाखेरि भन्छौँ नि त, केही भएन न।
अनि मेरो साथी न्याको फेरि नाइट ड्युटी भएर बिहान भेट भएको थियो नि, अनि ऊ फेरि नाइट ड्युटी भएर आएको थियो बिचरा, सबै खानासाना
खिच न त खिच्दाखेरि एकछिन।
होइन कि यहाँ हो के, म त फोटो मात्रै हो।
बनाएर यताउति गरेर सबै गरेर ऊ ड्युटी गयो 6:30 बजीतिर। बल्ल अहिले केक काट्न लगाएको हामी 7:15 भयो। अनि मिसिङ हर ल
ल ल, ह्याप्पी बर्थडे भन्नु सबैले। Happy birthday to you, happy birthday to you, happy birthday dear Niru, happy birthday to you.
Thank you guys.
Tissue यहाँ पुस्नुहुन्छ।
Mummy ल यता बजैलाई खुवाउँछ है पहिला।
माइजू कसो
माइजू त खानुहुन्न होला, खानुहुन्न होला कि चिसो।
म र माइजू त खाने।
छोरी खाऊ तिमी। ह्याप्पी बर्थडे छोरी।
त्यति साह्रो त गर्ने होइन रहेछ। धन्यवाद।
खोइ त गिफ्ट त?
गिफ्ट छैन।
गिफ्ट त भोलि पर्सि कमाएर दिनु भन्छ
ए, नाइ साथीहरू, गिफ्ट दिनुभयो नि मम्मीले। कस्तोवाला गिफ्ट भन्नु न, अघि लगाएको थिएँ मैले टी सर्ट, हो त्यो वाला आफूलाई लिएर आउनुभएको, धोएपछि त सानो भएछ नि मलाई गिफ्ट।
त्यही हो कि अघि बिहान लिएर काम लागिहालेछ त।
तिमी मलाई गाली गर्नु माथि भयो। मलाई गाली गरे।
ल, यो सब नेपाली पारावाला है, डिस्पोजेबल प्लेट पनि ल्याउन भुलेछौँ। ल, यहाँ केक खान रेडी छन् सबै।
यो पनि खाएर खाने हो, केक खाएपछि यो पनि खाने हो।
मैले केक काटिसकेँ यहाँ। तैँले मलाई ह्याप्पी बर्थडे नै भनेनस्।
Happy birthday to you.
धन्यवाद।
म यस्तो यस्तो त्यो नराम्रो बेलामा देखाउन आउनु।
भज्या।
हजुर।
नाके ह्याप्पी बर्थडे दिन्न, ह्याप्पी बर्थडे दिन्न, ह्याप्पी बर्थडे दिन्न।
मा घरले मा घरले कै?
ह्याप्पी ह्याप्पी दिन्न।
ह्याप्पी बर्थडे।
बर्थडे दिन्न। ल, ए होइन।
हजुर।
खाता दे। साथीहरू, यो मेरो माइलो भाइ हो। हेलो भन् छिटो, हेलो भन्। हेलो they न, हेलो they न, hello.
Hello, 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 hello.
म माइलो भाइ हो भन्।
Myself Vishnu Suryavanshi, माइलो भाइ।
यो अब बल्ल हामी कति पछि भेट भएको साथीहरू। यो मेरो बर्थडे खान आएको, तर यसले मलाई गिफ्टै दिएन। अब तैँले डीजेआई ओस्मो पकेट 3 वाला gift, camera mobile, camera gift they मलाई, बुझिस्?
कुनै भिडियो त।
क्यामेरा गिफ्ट गर है मलाई अब 80,000को। साथीहरू, मेरो बर्थडे सकियो। अब सबैजना आथेन, यसो दिदीबहिनीहरू भेला भएको थिएन, अनि आन्टीहरू, माइजूहरू, गुमाहरू, अनि फेरि हामीले यसो खाए, अलिअलि खायौँ, धेरै खाएनौँ। त्यस्तो बर्थडे पार्टी भन्नाले पार्टी होइन, जस्ट केक काटेको थियो, अनि सबलाई केक खान बोलाएको, अनि भात खाएर गएन्। त्यही भएर हजुरहरूलाई मैले केही देखाएन। अब एउटा कुरा भन्नै मन लाग्छ यहाँ, यो गिफ्ट हो, मैले लगाएको टी सर्ट गिफ्ट हो। यो गिफ्ट फेरि कस्तोवाला भन्नु न साथीहरू, पीडित छ, लास्टै गरिब भइयो। यो मम्मीले किन्नुभयो रहेछ, किनेसी धुनु भएछ हेर्नु साथीहरू, धोएपछि त सुकेछ, अनि लौ गिफ्ट भनेर यही दिनुभयो। अनि यस्तो नि हुन्छ र?
कति रुचाएर छिटो लगाएको फेरि आमा।
त्यो केही होइन साथीहरू, अब लौ यही बर्थडे के गर्ने त नि?
आजै किनेको होइन बिहान?
आज बिहान किनेको।
त्यही त भनिरहेको छु, आजै किनेको।
त्यही पनि गाली पाएको।
आज
हँ?
त्यही नि गाली पाएको।
त्यही पनि प्रतीक्षाले गाली दियो, आफूले त किनेर हिँड्ने छ, हिँड्नु भएको, हामीले किनेको भए कति गाली गर्नुहुन्थ्यो भन्ने थियो। ल मलाई त्यो मैले कति किनेर भ्याइसक्यो, अनि मैले बल्ल एउटा किनेँ, त्यो अनि मिलेन भनेको थिएँ मैले, त्यो पनि नमिलेको नि भयो। त्यो दिएको नि बेसरी रुचायो, म लाउँछु, म लाउँछु, म लाउँछु भने।
त्यस्तो केही भनेको थिएन।
अलिअलि त मिल्छ मलाई भनेको, मैले लाउँछु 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 भने ल लाउँछु।
नाटकै बेसी नगर्ने। यो भनेको सब मम्मी, यो सबै बोल्नु भएको यो मम्मीको झुट हो, केही होइन त्यस्तो। ला बर्थडे गिफ्ट तँलाई भनेर दिनुभएको थियो मलाई। यो त फेयर भएन नि साथीहरू, होइन र?
मैले त बिहानै दिएको झन् उठ्ने बित्तिकै।
मोजा ठिकै छ, मोजा त बरु ठिकै छ कि आफ्नो लागि किनेको होइन त, के अरे मलाई दियो, ल ठिकै छ। ल साथीहरू, आजको लागि यति नै। म धेरै पछि भ्लग बनाउँदै थिएँ।
झन् आन्टीले कस्तो राम्रोवाला गिफ्ट दिनुभयो त। हजुर जहिले त कालो टी सर्ट लगाउनु त, अहिले झन् कस्तो न्यूवाला चेन्ज पनि आयो नि होइन आन्टी?
त्यो त हो।
केही होइन, मसँग एउटा मात्रै टी सर्ट छ र ब्ल्याक कलरको मात्रै, त्यो गाउँ जान बेलामा पो यति एउटा दुइटा मात्रै कपडा लगेर नभएको छ नि मसँग। मेरो बाउले किनिदिनुहुन्छ नि, म आफै पनि किन्छु। त्यतिसम्म त आफ्नो लागि त गर्न सकेछु के अरे होइन। धेरै भयो, धेरै वर्ष भयो मेरो बाबासँग नमागेको त कपडाको लागि। अब अरूहरू त अब ठुल्ठुलो कुराहरू त माग्नै पर्यो साथीहरू, यस्तो हो कुराकानी। अब आफूले कमाएपछि, अलिअलि कमाएपछि बाबाआमासँग माग्न नि गाह्रो हुने रहेछ, अलिकति अप्ठ्यारो हुने रहेछ। तैपनि म माग्छु। अहिले माग्दैन भने नि त फेरि ट्याक्कै बोलिहाल्नुहुन्छ, बेइज्जत हुन्छ, त्यसैले बोलियो साथीहरू। ल ल, अब म धेरै पछि आज भ्लग बनाएको थिएँ, यो मेरो बर्थडेको भ्लग बनाइराखेको थिएँ। अब इन्डिङ गर्छौँ, इन्डिङ गर्छौँ, इन्डिङ गर्छौँ। यो भ्लग यति नै। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि मन पर्दैन भने
पनि गर्नु।
मन पर्दैन भन्यो भने गरिदिनु। अब बिस्तारै सुधार हुँदै जाला नि त। होला त, चार पाँचवटा भएको छ भिडियोहरू, बिस्तारै बिस्तारै आउँछ।
कति सिरियस हुनुभएको र।
हुन्छ, bye guys, good night, see you
in next vlog.
माया।
धेरै माया भन्नु न।
धेरै माया।